म आफू राजनीतिमा आउने एउटै मात्र कारण तपाईँले सोध्नुहुन्छ भने स्वास्थ्य क्षेत्र सुधार्नको लागि हो। स्वास्थ्य सेवालाई थेरापीले मात्र चाहिँ उपचार, पूर्ण उपचार होइन, यो उपचारको एउटा पद्धति हो। तपाईँले नबिग्रिएको निन्द्रा 6 देखि 8 घन्टासम्म लिन सक्नुपर्छ। प्रत्येक दिन व्यायाम गर्ने गर्नुहोस्। पहिला पहिला मानिसहरू धेरै स्वस्थ किन हुन्थ्यो भने उनीहरूले खटिएर काम गर्थे होइन, प्रेसर भयो, तनावको कुराहरू हुनसक्छ, सुगरहरू होइन, त्यसै गरिकन थाइरोइडको समस्या र विभिन्न दीर्घ रोग, क्यान्सरको लक्षणहरू पनि विभिन्न के के हुन्छन् भन्ने कुरा चाहिँ आम नागरिकको पहुँचमा निःशुल्क रूपले सुनिश्चित तरिकाले कसरी पुर्याउन सकिन्छ गुणस्तरीय रूपमा, त्यतिको लागि म राजनीतिमा आएको छु। माया गर्नुहोस्। विशेष त म आदरणीय आमाहरूलाई यहाँ अनुरोध गर्न चाहन्छु, आफ्नो लागि थोरै समय छुट्याउनु होला, आफूलाई माया गरिदिनु होला, बेला बेलामा स्वास्थ्य उपचार गर्नको लागि नजिकैको स्वास्थ्य केन्द्रमा पुगिदिनु होला। तपाईँको प्रेसर ठिक छ कि छैन, सुगरको लक्षण अहिले घर घरमा यो दीर्घ रोगहरू धेरै जसो नसर्ने रोगहरू, त्यसमा चाहिँ ब्लड प्रेसर होइन, प्रेसर बढ्यो भन्ने हामीले धेरै सुनिरहेका छौँ, हामीले थाहा पाउन जरुरी छ। स्वस्थ जीवनशैली अपनाउन जरुरी छ। त्यसमा चाहिँ तपाईँले पर्याप्त रूपमा सुत्नुपर्छ, आराम गर्नुपर्छ। आराम भनेको मिनिमम एउटा एडल्टलाई, एउटा वयस्क नागरिकलाई चाहिँ एक दिनमा न्यूनतम 6 देखि 8 घन्टासम्म चाहिँ सुत्नुपर्ने हुन्छ। र हलो जोत्थे, धान रोप्थे होइन, त्यस्तो किसिमका घाँस दाउरा गर्ने कामहरू धेरै गरिन्थ्यो। तर पछिल्लो समय के भयो, हाम्रो जीवनशैली एकदम विलासी हुन थाल्यो। हामीले टिभीको च्यानल चेन्ज गर्न पनि रिमोट लिएर गर्न थाल्यो। पहिला पहिला टिभी बटन थिच्न पर्थ्यो, अहिले त अझ रिमोट पनि नचाहिने स्थिति भएको छ, मोबाइलबाटै गर्नु परिवर्तन गर्न सक्ने स्थितिहरू आउँदै गयो। भनेको हाम्रो यो विलासी जीवनशैलीले चाहिँ हामीलाई रोगी बनाउँछ, आलस्य बनाउँछ हो। त्यो भएर दैनिक रूपमा तपाईँ बिहान या बेलुका या दुवै समय कम्तीमा 20 मिनट चाहिँ हिँड्दै गर्नुहोस् भनेर भन्न चाहन्छु। जब हामी छिटो छिटो हिँड्छौँ नि, दौडिने होइन, बिस्तारै हिँड्ने पनि होइन, अलिक छिटो छिटो हिँड्ने। तपाईँ स्कुल अथवा अफिस पुग्न एकदमै हतारको बेलामा कसरी हिँड्नुहुन्छ, एकदमै छिटो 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 पाइला चालेर, लामो लामो पाइला चालेर चाहिँ हिँड्नुपर्छ, जसकारण तपाईँको चिटचिट पसिना पनि आओस् है, त्यसले चाहिँ तपाईँलाई स्वस्थ बनाउँछ। दुई पटक या कम्तीमा एक पटक चाहिँ 20 मिनट यसरी हिँड्ने गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। यसले चाहिँ तपाईँको शरीरको सम्पूर्ण भागहरूलाई चाहिँ एक्टिभेट गरिदिन्छ, जीवन्त र जसरी अहिले पटक पटक हलमा ताली बजाइराख्नु भएको थियो, मजाले जोड जोडले ताली बजाइराख्नु भएको थियो, त्यो ताली बजाउँदा पनि के हुँदो रहेछ भने हाम्रो हातमा भएका विभिन्न केन्द्रहरू, अकुपङ्क्चर यो प्रेसर युनिटहरू हुन्छ, त्यो प्रेसर युनिटहरूमा चाहिँ प्रपरली तपाईँको एक्सर्साइज हुने कारणले त्यसले पनि तपाईँको मस्तिष्कमा शरीरको विभिन्न भागहरूलाई चाहिँ एक्टिभेट गरिदिँदो रहेछ। यस्तो यस्तो कुराहरू मैले यो मञ्चलाई उपयोग गरेर तपाईँहरूलाई फाइदा नै हुन्छ भनेर यहाँ राख्न चाहेँ। साथसाथै योगा गर्नुहोस्, मेडिटेसन, ध्यान गर्नुहोस् होइन, स्वस्थ जीवनशैली अपनाउनु पर्यो, कुराहरू स्वस्थ खानु पर्यो, चिल्लोहरू धेरै नखाने गर्नु पर्यो। यो थर्मल भनेको यो थर्मल थेरापी तपाईँले थर्मल उपचार गरेपछि सबै उपचारहरू छोड्ने अथवा औषधि नै खान छोड्ने भन्ने चाहिँ होइन, यो बुझ्नु होला, यो पद्धति मात्र हो। त्यसै कारणले यो उपचार जसले पनि लिइराख्नु भएको छ, यो उपचार लिनेहरूले औषधि छोडिदिने, अस्पतालमा चेकअप गर्ने छोडिदिने चाहिँ नगर्नु होला, कुनै पनि बेला दुर्घटना हो भनेर भन्न चाहन्छु। यो मेरो तर्फबाट अनुरोध हो र यही अनुरोध तपाईँहरू समक्ष राख्दै फेरि पनि स्वास्थ्यलाई ठुलो गर्नु सरकार जिम्मेवार हुन जरुरी छ। हामी जनप्रतिनिधिहरूले पनि यो यसलाई जिम्मेवारी ढङ्गले अगाडि बढाउनु।